साथीहरू, आज यो हप्ताको पहिलो कारोबार दिन आइतबार बजार निकै ठुलो अङ्कले घटेर बन्द भएको छ। 105 पोइन्ट घटेर सेयर मार्केट क्लोज भएको छ। तपाईको पोर्टफोलियो पनि रातो भएको होला भने हामी सबैको पोर्टफोलियो हालत त्यस्तै छ। भने यो पछिल्लो सरकार बनिसकेपछि किन नेप्से अगाडि बढ्न सकिरहेको छैन त? किन शेयर बजार अगाडि बढ्न सकिरहेको छैन त? भने मलाई लाग्ने कुरा चाहिँ छोटकरीमा दुई तिनवटा कुरा मात्रै भन्छु, त्यसपछि हामी चार्टमा हेरौँ आज के हुँदैछ भनेर, आज के भयो भनेर। छोटकरीमा भन्नुपर्दा जब शुक्रबार बालेन्द्र सरकारले शपथ ग्रहणपछि मन्त्रीमण्डलको गठन गरे, लगत्तै भोलिपल्ट शनिबार के गरे भने पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरे। त्यस लगत्तै के भयो भनेपछि रोडमा आन्दोलन चर्कियो, रोडमा हुलदङ्ग भयो। अनि रोडमा हुलदङ्ग भइसकेपछि के हुन्छ त भने उद्योगी व्यवसायीहरू त्रसित हुन्छन्, त्रसित भए उद्योग र व्यवसाय राम्रो चल्न सक्दैनन्, जसले गर्दा के हुन्छ त भने उद्योग व्यवसायहरूले नाफा कमाउन सक्दैनन् र इन्भेस्टरहरू लगानीकर्ताहरूमा एक खालको डर पैदा हुन्छ। त्यो एक खालको डरले गर्दा के भयो भनेपछि सेयर मार्केट घटेको देखिन्छ। भने अर्कोतिर ठुल्ठुलो व्यवसायीहरू, उद्योगीहरू दीपक भट्ट, शङ्कर समूह जस्तोलाई पनि सम्पत्ति शुद्धिकरणमा के गरे पनि तपाईँ चाहिँ अनुसन्धानमा तानियो र पक्राउ गरियो, जसले गर्दा पनि के भयो भनेपछि तपाईँको चाहिँ लगानीकर्तामा मेन्टल स्ट्रेस अझ बढ्यो। लगानीकर्ताको मनोविज्ञान के भयो त भनेपछि तपाईँ चाहिँ व्यवसायीहरू उद्योगीहरू समाउन थालिसकेपछि व्यवसायहरू उद्योगहरू धाराशायी बन्दै जान्छन्, इन्भेस्टर लगानीकर्ताहरू आउँदैनन्, जसले गर्दा के हुन्छ भने तपाईँ चाहिँ उद्योग व्यवसायहरू डुब्ने सम्भावना हुन्छ भन्ने एक खालको मनोविज्ञान त्रास डरले गर्दा पनि के गरे त भने तपाईँ चाहिँ इन्भेस्टरहरूले लगानीकर्ताहरूले सेयर बेचे। सेयर मार्केट भने चाहिँ सबैभन्दा ठुलो कुरो भनेको मानसिक रूपमा मनोवैज्ञानिक रूपमा चल्ने हो। साइकोलोजी स्ट्रङ हुँदा अब बजार बढ्छ, राम्रो हो, राम्रो हुन्छ, सरकारले राम्रो गर्यो, सरकारले राम्रो गर्छ भनेर मानसिक रूपमा तपाईँ स्ट्रङ हुँदा बजार बढ्ने र अब खत्तम, अब सकियो, व्यवसायी समाते चाहिँ रोडमा हुलदङ्ग भयो, राजनीतिक अस्थिरता भयो लगायतका कुराहरू आउँदा चाहिँ के हुन्छ भने चाहिँ इन्भेस्टरको मानसिक रूपमा टचर हुन्छ, जसले गर्दा उनीहरू बेच्छन् र सेयर मार्केट घट्छ। त्यस भएर सेयर मार्केट चाहिँ के हो त भनेपछि साइकोलोजीले चल्ने बजार हो। र मलाई पनि लाग्छ चाहिँ के हो भने यही कारणले गर्दा पनि सायद सेयर मार्केट घटेको हुनुपर्छ भने आजसम्म पनि, आज पनि तपाईँको चाहिँ कम्तीमा अघिल्लो हप्तामा त्यत्रो सेयर घटिसकेपछि आजसम्ममा आउँदा पनि अर्थमन्त्री अथवा मन्त्रीमण्डलले केही न केही निर्णय गर्ला सेयर बजारसँग सम्बन्धित रहेर भनेर न्युज हेरिरहेको थिएँ, तर त्यस्तो कुनै पनि न्युज आएन। बरु त्यो चाहिँ 2 दिन बिदा गर्ने, शनिबार पनि बिदा, आइतबार पनि बिदा लगायतका कुराहरू चाहिँ न्युजमा आए, तर सेयर बजारसँग सम्बन्धित रहेर कुनै पनि न्युज आएन। अझै पनि त्यो हाम्रो लागि एउटा दुःखको कुरा नै रह्यो भन्ने लाग्छ मलाई। साथीहरू, यी कारणै हुन सक्छन् सेयर बजार घट्नुको भन्दै अब चाहिँ चार्टले चाहिँ के भन्छ त, चार्ट के छ त, अब के हुन्छ हामी फेरि चार्टमा हेरौँ है त। साथीहरू, हामी यो आजको नेप्सेको चार्टमा आइसकेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ल, हेर्नुहोस् है, यहाँ 2676.68 अङ्कमा आइपुगेको छ हाम्रो नेप्से। यहाँ चाहिँ 105.50 10 50, 105.50 अङ्कले चाहिँ हाम्रो चाहिँ नेप्से के भएको छ भनेपछि घटेको छ 3.79%ले। हेर्नुहोस् है, आज यत्रो ठुलो अङ्कले चाहिँ नेप्से घटेको छ। यो चाहिँ यो हप्ताको पहिलो कारोबार दिन आइतबार। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको म्युचुअल फन्ड त्यसरी घटेको छ, सबै यो तपाईँ चाहिँ यो चाहिँ इन्डेक्सहरू पनि सबै घटेको छ। अनि यहाँ तपाईँ चाहिँ बढेको चाहिँ के छ त भने तपाईँ चाहिँ यो नयाँ भर्खर तपाईँ चाहिँ आइपिओ जारी गरेको जस्तै भुजङ्गा हाइड्रो पावर लिमिटेड 10%ले बढेको छ। अनि तपाईँ चाहिँ होटल फरेस्ट इन 10% बढेको छ। अनि तपाईँ चाहिँ Reliance spinning ridge line energy limited होइन, रिलायन्स स्पिनिङ मिल्स यिनीहरू चाहिँ बढेको छ भने अरू सबै चाहिँ के छ भने चाहिँ घटेको छ। अनि यो हाम्रो आजको जुन आइतबारको यो चाहिँ चार्ट जो छ यसलाई हेर्ने हो भने यहाँ के देखिन्छ त भने यो हेर्नुहोस् है, यो ठुलो अङ्कले यहाँ तपाईँ चाहिँ जाने माराबोजु क्यान्डल बनेर तपाईँ घटेको देखिन्छ। हेर्नुहोस् है, यहाँ ठुलो हेर्नुहोस् है, यहाँ 2777मा तपाईँ ओपन भएको मार्केट यहाँ तपाईँ चाहिँ 2676मा आएर चाहिँ क्लोज भएको देखिन्छ। यति तल, अझ तल थोरै तल आएको छ, अझ यहाँ थोरै माथि बढेर चाहिँ क्लोज भएको रहेछ होइन। हेर्नुहोस् होइन, 71मा आएको रहेछ, अझ माथि गएर 76मा क्लोज भएको छ। भने अब यसलाई हामी हेर्ने हो भने हेर्नुहोस् है, यसलाई दुई तिनवटा एङ्गलबाट हेरौँ हामी, धेरैले हेर्न भ्याउँदैन। यसको के छ त भने अब तपाईँको चाहिँ यसको हाम्रो चाहिँ के देखिन्छ त भने यसको उयो हेर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो यस सपोर्ट जोन हेर्ने हो भने चाहिँ सपोर्ट हेर्नु चाहिँ एउटा यहाँ सपोर्ट यहाँनिर छ, अर्को सपोर्ट चाहिँ यहाँनिर पनि छ। हेर्नुहोस् है, लगभग लगभग सपोर्ट जोनमा आइपुगेको छ यो होइन। अहिले अब यो जुन तपाईँको चाहिँ 2665को जोन जुन छ होइन, यसलाई ब्रेक गरेर तल आयो भने 2612तिर आउनु जस्तो देखिन्छ सपोर्ट जोनले हेर्दाखेरि है त होइन। हेर्नुहोस् यो जुन जुन यो अहिले जोन एरिया छ, यो सपोर्ट जोन एरिया, योबाट तल आयो भने यो सपोर्ट जोन यहाँ आइपुग्न सकिन्छ हेर्नुहोस् होइन, त्यसो देखिन्छ। अनि भने तपाईँको चाहिँ अब यसलाई तपाईँ चाहिँ हामी यो मैले हिजो नै लाएर हेरेको थिएँ चाहिँ यो हाम्रो ऊ, अनि आज नै लाएर हेरौँ हामी यसलाई फिबोनाची। हेर्नुहोस्, फिबोनाची लाएर हेर्दाखेरि तपाईँ चाहिँ हिजो के देखाएको थियो, म के भनेको थिएँ त भने यो हाम्रो golden phantom zone, golden zone भनेको थिएँ यो होइन। अनि अहिले के भयो तपाईँ चाहिँ यो गोल्डन जोनमा थियो हिजो, अनि मैले तपाईँलाई के भनेको थिएँ, यो गोल्डन जोनबाट नै तल घटेर गयो भने चाहिँ मार्केट तपाईँ चाहिँ बेरिसमा जान्छ भनेको थिएँ। मार्केट के हो भने तपाईँ चाहिँ आजको मार्केट हेर्दा चाहिँ अब मार्केट बेरिसमा गएको देखिन्छ है, मार्केट घट्ने देखिन्छ, अझ पनि तल जाने देखिन्छ। र तपाईँ चाहिँ अर्को तपाईँको चाहिँ यसलाई हामीले हिजो बोलिङ्गर ब्यान्ड लाएर हेरेको थियौँ, अहिले पनि बोलिङ्गर ब्यान्ड लाएर हेर्ने हो भने पनि होइन, तपाईँ चाहिँ हामी चाहिँ यसलाई अर्को हामी यसलाई बोलिङ्गर ब्यान्ड लाएर हेर्ने हो भने पनि होइन, हेरौँ है त, बोलिङ्गर ब्यान्ड लाएर हेर्ने हो भने ल हेर्नुहोस् यो के थियो त भने हिजो तपाईँको चाहिँ मैले हिजै भनेको थिएँ तपाईँलाई, यो तपाईँ जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डभन्दा तल आएको छ मार्केट भनेपछि अब यो जुन मिडल ब्यान्डभन्दा तल आइसकेपछि, तल क्लोजिङ दिइसकेपछि अब के हुन्छ त भनेपछि यसले चाहिँ लोवर ब्यान्डतिर आउन कोसिस गर्छ भने चाहिँ आज लोवर ब्यान्डमा आइपुगेको छ। हेर्नुहोस् यहाँ ठुलो चाहिँ के छ भनेपछि मार्केटमा भोलाटाइल छ, एकदम उतार चढाव छ होइन। अब यो के हुनसक्छ भनेपछि केही दिन समयसम्म यही पनि रहन सक्छ र यहाँबाट तपाईँ अनि बिस्तारै तपाईँ चाहिँ अब होइन यहाँबाट चाहिँ फेरि मार्केट के हुन्छ भनेपछि यो चाहिँ मिडल ब्यान्डतिर जाने गर्दछ। र तपाईँ चाहिँ कहिले पनि यो जुन यो बोलिङ्गर ब्यान्डमा चाहिँ के हुन्छ भने यो ब्यान्डभन्दा बाहिर चाहिँ मार्केट एक दिन पनि रहँदैन क्या। ल यहाँनिर हेर्नुहोस् तपाईँले यहाँ होइन, मार्केटभन्दा यो चाहिँ बोलिङ्गर ब्यान्डभन्दा एक दिन चाहिँ बाहिर रहेको थियो, भित्र आइहाल्यो हो। यस्तै योभन्दा बाहिर रहने चान्स चाहिँ एकदमै कम हुन्छ भने अब यो चाहिँ अहिले हाम्रो कहाँ आइसकेको छ त यो भने अहिले तपाईँ चाहिँ लोवर ब्यान्डमा आइसकेको छ। यो ब्यान्ड हेर्दाखेरि चाहिँ यहाँबाट अब चाहिँ मार्केट बिस्तारी यो चाहिँ मिडल ब्यान्डतिर जानुपर्ने हो। तथापि पनि यो के देखिन्छ त भने आज बनेको जुन तपाईँको चाहिँ यो जुन चाहिँ ऊ छ, आज बनेको जुन तपाईँको चाहिँ यो माराबुजु क्यान्डल छ, माराबुजु क्यान्डल हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ अझै पनि फर्किने चान्स चाहिँ अलिक कमै देख्छु म, किनभने माराबुजु क्यान्डलमा तपाईँ चाहिँ के पुरै तपाईँको चाहिँ सेलर हाबी छ हेर्नुहोस् होइन, यहाँ चाहिँ पुरै चाहिँ सेलर हाबी छ, बाहिर चाहिँ पुरै डोमिनेट छ है। यसरी हेर्दा के देखिन्छ भने अझै पनि मार्केट चाहिँ तल आउने हो कि जस्तो देखिन्छ है। अब हेरौँ के हुन्छ मार्केट, मलाई चाहिँ त्यस्तै लाग्यो। साथीहरू ठिक छ, अब हामी फेरि भोलि भोलि पनि अर्को च्याप्टरमा यसै गरी नै हेरौँला भन्दा अहिलेलाई चाहिँ यति नै गरेँ मैले है त। साथीहरू हामीले यो हप्ताको पहिलो कारोबार आइतबारको जुन कारोबार थियो त्यसलाई हामीले चार्टमा हेऱ्यौँ। सायद तपाईँहरूले बुझ्नुभयो होला भन्ने लाग्छ। भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।